यत्रो काटिरहेको छु त, हेर त यो के भयो तिम्रो कहाँ?
कस्तो नचलाउनु तिमी फेरि लामो।
जति बेला त्यही एउटै कुरा भनेको छ अनि हुन्छ नि साथीभाइ भए पनि एउटा मैले जानेको छु भनेर पो काटेको त।
इन्डिङ गरिदेऊ।
बरु 2500 म तिर्दिन्छु, 2500 होइन जति पर्छ 2500मा 3000 पर्यो भने नि म तिर्दिन्छु, जाऊ बाहिर
जय श्री राम, राधे राधे। साथी ल यसको नि हिसाब गरेर आऊ है। पैसा चाहिँ मैले तिरेँ आज, कसम होइन मैले तिरेँ, साँच्ची कसम पैसा मैले तिरेको आज। 500 डलर रहेको रहेछ पर्सको कुनामा, कुन चाहिँ कुनामा खाप्चेर बसेको रहेछ। जय श्री राम, राधे राधे। उहाँलाई अहिले प्रेसरले हानेको छ। प्रेसर फेरि धेरै प्रकारको हुन्छ, हाई प्रेसर, लो प्रेसर, तर निन्द्राको प्रेसर डिप्रेसन हो। यता यता रोको पैसा दिँदा ल्याउँछ 50 रुपियाँ रह्यो, 50 रुपियाँ पनि धेरै हो।
50 रुपियाँ।
ए लुकाएको भाइ 11 रुपियाँ बाटो रहेछ।
ल भिटामिन खाऊ।
खाइ खाइ भिटामिन। तिमी के खान्छौ त?
म यहाँ कफी छ मलाई क्याफे ल्याट्टे कफी।
कफी छ। ए
ए खाइसक्यो चस हो। रोक रोक, हामी मनी खान्छ नि, चस गर्छ नि त।
बिर्स्यो क्या? ए ल
कम्पाई
मिठो रहेछ यार।
मिठो
जीविता हेर्नु न, हामी आफ्नै पैसाले 150को जुस खाँदा कति खुसी छौँ है केटा हो।
रहेछ। खै
ओहो तिमी नि जीवी राईको पारा नदेखाउने यार।
म खुसी नै भइएन त। अनि खुसी हुनु पऱ्यो नि त।
जीवी दाई जुस खानुहुन्छ? हेर्नु त तपाईँलाई कति आपत छ, हामीलाई कति खुल्ला खुल्ला, न ठग्या छ न चोर्या छ। हेर्नुहोस्। ए एउटा त ट्याग लागेको थियो क्या हो है।
त्योमा दुईवटा लाग्यो, दुईवटा हो।
ए
त्यहाँ भन्दा थपेर चाहिँ नपरोस्, थपेको हेर्नु चाहिँ नपरोस्।
ल नबोल नबोल बरु खाऊ, तिमी धेरै बोल्दो रहेछौ। नमस्ते दर्शक श्रोताहरू, हजुरलाई स्वागत छ आजको हाम्रो नयाँ टेलिभिजनमा। सन्चै हुनुहुन्छ? नेसनल टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँ महानुभावहरू। हेर्नु न जीवी राईको जस्तै पारा देखाउनुहुन्छ उहाँले।
ल खाऊ खाऊ। किने त मैले हो नि, पैसा तिर्न तिरेन, किन्न त मैले किने हो नि, होइन र?
ए एक वर्षसम्म सुनाउन पाउने भएँ मैले, पैसा तिरेको थिएँ है पहिला भनेर। रन्के राई त यो जीवी राईको भाइ हो क्या हो? जीवी दाई
के भएर गुड मर्निङ? म जीवी दाई भयो फेरि कसरी जीवी भयो म?
तर फरक छैन क्या, जीवी दाई र ऊ एउटै छ त अनि छैन
छैन?
एउटै हो।
होइन।
होइन, उसको एउटा बेहोरा त मिल्छ नि त। ठग्नी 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 रमाइलो।
के गर्ने,
त्यो राम्रो पनि छोडिसक्यो यार, छोडिसक्यो।
त्यो राम्रो मान्छे छोडेको।
अनि उहाँ धम्की दिन दिन धम्की आइसके पछाडि अब अनि
ए हजुर यदि जीवी राई हो भने तपाईँको रवि दाईसँग सम्बन्ध कस्तो छ?
रवि दाईसँग एकदम दिनै मेरो कुरा भइरहन्छ।
ए वे मा पागल, यसले हाम्रो भ्लग बन्द गराउँछ जस्तो लाग्यो यार, यसले हाम्रो भ्लग बन्द गराउँछ।
तर अब कुरो चाहिँ म जान्दिनँ, मलाई केही थाहा छैन भन्नु भनेको छु। उहाँले त्यही कुरो मैले जे भन्नु त्यही भन्नु।
हिजो पहिला सुरु पक्राउ परे चाहिँ पक्राउ परिएला है साथी।
मिच्यो भन्थ्यो ल, मिच्यो भन्थ्यो।
होइन होइन, यो हाम्रो रमाइलोको लागि मात्रै, हामी सबैलाई समस्या समान छ। त्यस्तो यो आँखा फरफरायो क्या यो साथीले गर्दाखेरि, फरफरायो क्या आँखा, आँखा फरफरायो कि मेरो। अब यी
साथी आँखा फरफरा भने के गर्ने थाहा?
के गर्ने,
एउटा कागजमा थुक्ने टाँसिहाल्ने,
टाँसिहाल्ने
थुकेर टाँस्ने त बच्चाहरूले हो नि। अनि हो अरूभन्दा नि मेरो अस्ति नै बडो हो कि राइट आँखा फरफरायो। के हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ
राइट आँखा त पर्फेक्ट हो रे, दामी
त्यो राम्रो।
भन्नु भन्नु साथी। यस्तै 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 कुरा गरेर हो क्या हो?
हिजो स्यालेरी आयो नि त,
राइट आँखा भरभर आयो।
हिजो स्यालेरी पनि आयो, आँखा फरफराउनु भनेको राम्रो कुरा हो नि त।
उहाँ पब्जी सुरु भइसक्यो।
जसो स्यालेरी आएको दिन मात्र हो कि
ए अल्छी दाई, ए बल्छी दाई, हाम्रो दाईको त ओहो हो, दाईले क्रिकेट मात्रै नखेल्नु भयो, हाम्रो मालिङ्गा उहाँ नै हो। मालिङ्गाले यसरी हान्छ छड्के, उहाँले हामीलाई छड्के हान्नुहुन्छ, फरक त्यो छ। दिदी दाई पैसा कहिले फिर्ता दिने हो?
हजुर हजुर। अब रवि लामिछानेले पक्रियो भने दिने हो, नपक्रिए त के यहाँ मोज भइरहेछ, कहाँ दिने हो? पक्रेर अब ले भनेर दे माग्यो भने दिने हो।
दिने हो हामी।
दिने हो।
म चाहिँ कतिखेर पक्रिन्छन् भनेर बसिरहेको छु होइन। अब त्यहाँबाट खोइ पक्रिने सुरसारै गर्दैनन् नेपाल सरकार, जतिखेर जे पनि भएको।
सुरसार छैन है,
मैले जे गर्दै हुन्छ हो किन, जे गर्दै पनि भएको उसलाई
मैले त भन्ने त अब खोइ अहिलेसम्म केही गर्नु सकेको त छैन नि त।
कति महिना मलेसिया बसेर।
साँच्ची नै जीवी हो क्या अरे मान्छे।
साथी अहिले अब सत्य कुरा भन, अहिलेसम्म के कति चाहिँ झ्याप पारेको छ
झ्याप पाऱ्यो ल भन्न सहकारी पैसा।
अब अहिले देखिएको अनुसार देखे भन्दा 3 गुणा बढी हो होइन, अरू त आएकै छैन।
सहकारीमा गोर्खा मिडिया नेटवर्कमा
अहिले देखे भन्दा 3
सरकारले
अनि त्यो देशको पैसा यसरी लुट्ने, देशको जनताले त्यो पाइ पाइ जम्मा गरेको पैसा, लाज सरम केही छैन तपाईँलाई?
गुणा बढी छ। लाज शरम त मलाई होइन, अरूलाई हुनुपर्ने हो नि त। अरू लाज शरम भयो त अरूले मलाई हाल्नुपर्ने हो नि त होइन।
यो
मलाई लाज शरम होइन क्या, अरूलाई लाज शरम हुनुपर्ने हो नि त। एउटा मान्छे मलाई सरकारी चलाएर बसेको म होइन, त्यति पैसा खाएकै हो होइन। अनि मान्छेहरू मभन्दा कति माथि छन्, माथि मभन्दा माथि अरू छन्, नेता छन्, कति छन्, गृहमन्त्री, उता प्रधानमन्त्री, उता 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 तिमीलाई सबै थाहा छ होइन, को को छ भनेर।
नेता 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 छन्।
अब म एउटा भुइँ मान्छेलाई पक्रिन नसक्ने, तिनीहरू के काम हो? तिनीहरूलाई लाज लाग्नुपर्ने कि अब यो कुरा सम्झेर तिनीहरूलाई लाज लाग्नुपर्ने कि मलाई लाज लाग्नुपर्ने त?
साँच्ची नै जीवी हो क्या यो मान्छे यार।
मलाई त्यो पैसै मात्रै खाएको होइन। अब उसले चाह्यो भने त मलाई एक दिनभित्रैमा सक्छ नि त होइन, जे पनि गर्न सक्छ।
मान्छे भनेको यति चाहिँ धनी हुनुपर्छ क्या, यस्तो घर हुनुपर्छ, यतिको घर हुनुपर्छ। अनि घर अगाडि चाहिँ एउटा BMW एउटा मर्सिडिज, यति भयो भने चाहिँ मान्छे धनी हुन्छ है।
गजनी कट काटिदिने हो।
दर्शकबिन श्रोताहरू नमस्कार, म भाग्य न्यौपाने।
राम्रो कुरा गजनी काट्दैन न।
आज मिति 2000 फल्ना साल फल्ना मिति फल्ना गते। साथी अलि चान्तो मित्र दायो, बिग्रियो भने हाना खाइयो है, बिग्रियो भने मुक्का खाइयो।
हजुर
अँ त्यो गर्दा नि हुन्छ। टाउको काट न अलिकति। ए होइन टाउको काट न।
टाउको काट्दै गरे टाउकातिर हालका
यहाँ यस्तो दुलो पारौ न।
त्यस्तो होइन के
ए
जन्मिँदा पहिला खुट्टा थियो कि टाउका?
यहाँ बिचमा टाउका परेन।
त्यहाँ पल बार, त्यहाँ पल बार छोरी। अनि हात छिराउ दुइटा हात छिराउ त्यहाँ बाँधिने। अब पोको बाटो फाल त्यो पर्दैन।
ए बेला हो कि होइन?
यता यता समात्दैन, यता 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 टाउकोतिर लगाइदेऊ न।
ल ल ल पर्दैन पर्दैन, ल गर्नु।
कट्टु देखाइदिने हो।
होइन त्यस्तो हो भएन म
उसले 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 मिला मिलाएर चाहिँ कट्टु
यता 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 ध्यान अब यता कपाल काट्ने त्यो बाबु।
तिमीले कपाल बिगाऱ्यो भने फेरि राम्रो हुँदैन है।
ए कपाल त
बिहारी राम्रो हुन्छ त नि।
तिमीलाई कपाल बिग्रियो भने त राम्रो देखिँदैन।
सम्झ यस्तो गरेर ल यो स्ट्यान्ड राख त्यहाँ, अनि तिमीले हातले गल्छ कि स्ट्यान्डले मिलाएर गरेर सबै कुरा अफ गरेर एकछिन।
बिग्रो बिग्रो
मेसो त ल्याएौ तिमीले,
ले आमा टाटै टाटो भयो गरै गर अब।
सुरु गर्दै
तिमीले बिगारेको कपाल
सुरु नै भएन।
किन काटेको मेरो कपाल?
सुरु नै भएन। ल
छोड्यो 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 छोड्यो।
यतातिर मात्रै काट्ने हो त अनि?
प्याक गर, प्याकेट अब छोड्यो न अब।
छोडिदिउँ।
फाल एक्लै
होइन सरी सरी, काटे काटे काटे।
म पनि फेरि दुर्गा प्रसाईको भाइ परे है साथी फेरि अलिकति
एउटा घर किनिदिन्छन् उसले नि।
अनि
दिन्छौ दिन्छौ तिमीले। दारी होइन दारी होइन,
यहाँको के यहाँ
छुट्टी पाएन, छुट्टी मागेन कस्तो पूजा जस्तो कुरामा नत्र भोलिदेखि आउनु हुन्छ। कोही सरलाई म कुरा गर्छु।
अन्तामा साथीहरूले
मैले दिकाउनु ल्याऊ, साथमा निकाल। कपाल बिगारेको क्या तिमीले?
है यस्ता थाहा हुन्छ, यस्ता क्या यस्तो क्वालिटी यस्तो
सम्झे हेर त
चल्दिन चल्दिन।
ए यस्तो यहाँ त खोइ त नि, यहाँ त कपालै छैन त।
यहाँको कपाल खै?
यता गएर यस्तो चाहिँ उता गएर त्यस्तो छ।
गर गर काट काट साथी काट। मलाई त्यस्तै लागिरहेको कि
टाटै टाटो भयो हेर त, गरै गर भाइ हेर्छ भिडियो हेर।
यो कटै गैरी खेत कट हो कि साथी?
गैरी ए अँ सर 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 गैरी खेतको सिधै हाल्यो हो।
त्यही भएर सकिन्ला साथी। कति हो बाँकी?
काट्दैछु। अब लगभग लगभगमा पुगेको छ क्या, अब अलिअलि बाँकी छ एकछिन।
कस्तो हमर ल्याउ सिसा ल्याउनु, सिसा सम्झी सिसा ल्याउनु।
ऐना ल्याइदेऊ अरे,
छ्या 2500 को यो कपाल बिगाएर के फाले यस्तो
काट न काट।
राम्रो छैन
पछाडि टाटै टाटा छन्।
कहाँ टाटा लामो
यहाँनिर गराएको के त नि यो।
कस्तो भयो? तिमीले के काटे हो र साथी भनेको कि अलिकति हेरेर काट न, टाटा टाटा छ क्या? खै ल्याउ त हेर,
मैले भने यस्तो फाल्नु पर्छ त 2500 फाल्थेँ घर।
खै ल्याउनु कस्तो
शरीरमा 2500 पर्छ।
यो हेर न, तिमीले अगाडि मिलाएनौ कि साथी? कोरियन कट जस्तो भयो कि त गैरी खेत कट काटे जस्तो भयो कि?
ए काटिरहेको छु अनि कति बिगारे बिगारे भनेर अनि अब बाँकी नै छ त काट्नलाई। अब लास्टसम्म काट्ने हो, अब यत्रो काटिरहेको छु त। हेर त यो के भयो तिम्रो, कहाँ के भन र?
कस्तो नचल नि तिमी फेरि लामो हुनु। कस्तो के भयो यहाँ हेर न, अगाडिको कपाल हेर न एकचोटि ऐनामा।
कपाल काट्ने मान्छेले छोयो भने पनि नचल भनेको छ।
कस्तो साथी तिमी त साथी भनेर पो भनेको त नचाट नि फेरि तिमी।
साथी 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 भनेर हुन्छ। अनि जति बेला आएदेखि सुरु गरेदेखि भनेको बिग्रियो बिग्रियो कपाल, अनि यस्तो हुन्छ। जति बेला बिग्रियो भन्नुपर्छ। छोड्दै म काट्दिनँ, जाऊ सम्धि काट्देऊ ल, तिमी काट्देऊ ल, काट्देऊ
ल आफै काट तिमी।
तिमी काट।
कसरी काट्ने होला मैले यार? केटाहरू यस्तो कुरा मजाक नगर न यार।
छोरो छोरो जाउ क्या त, अब त्यति काटेपछि इन्डिङ गरिदेऊ होइन,
अब ल काट ल।
होइन जति बेला त्यही एउटै कुरा भनेको छ अनि हुन्छ नि साथीभाइ भयो भने एउटा मैले जानेको छु भनेर पो काटेको त।
त्यति इन्डिङ गरिदेऊ।
बरु 2500 म तिर्दिन्छु, 2500 होइन जति पर्छ 2500मा 3000 पर्यो भने नि म तिर्दिन्छु। जाऊ बाहिर गएर काट, जाऊ कति पर्छ। म गएँ है, काट सम्धि काट्देऊ।
अब काट्दैन त्यो, अब हात हालेपछि फेरि सक्देऊ क्या जाउ।
ल काट काट, ल केही भएन, काट न तिमी
बार बार साथी यस्तो हो क्या, बार बार साथीभाइ भए पनि एउटै कुराले बार बार भन्दाखेरि मलाई नि त मन दुख्छ, मुख दुख्दैन। आउँछ भनेर मैले काटिदिएँ, ल तिमीले भन्यो कपाल काट्न कसैले आउँछ भनेर,
नरिसाउन तिमी फेरि भिडियोको त्यो उसो भनेको थिएँ नि मैले त, तिमी त्यो नरिसाउनु त्यत्तिकै।
ठिकै छ। अब फेरि फेरि पनि काट्न पऱ्यो भने नसम्झ है। अब आजै एकै दिनमा यस्तो धेरै मलाई एकैचोटि नै तिमीले कति 10 चोटि भन्यो होला, बिग्रियो बिग्रियो सम्धि बोलाउ भनेको।
झगडा गरेर सम्धि बोलाउ भने मैले त हेर्नु पो सम्धि बोलाउ भने त।
अनि झगडा गरेर चाहिँ के भयो, अनि घरि के भनेको छ, घरि के भनेको छ, यताउता गरेको छ।
मुख खोज्ने त्यसै होइन।
2500ले काट्छु भने लु जाऊ नि त यत्तिकै, लु भेस्ट टी सर्ट लाउ ल होइन म पुर्याइदिन्छु खैलो।
काट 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 साथी काट।
अब चाहिँ फेरि त्यस्तो अब त्यही कुरा नगर है, काट्दैछु बनाउनु।
सम्धिलाई मै घरमा कपाल काटिदिन्छु भन्दा भन्दा नहुने मान्छेलाई।
के काट्या
त्यसलाई
यो के हो?
काटे होइन के पागल के बाबा काटे, यति टुप्पो मात्रै हो नि त। अनि
त्यही माथि कसै
यहाँ हेर न कहाँ केही नि भएन, बिग्रेको छैन काहीँ नि। खै उसले काटेर ए मा ए बाबा त्यो त जसरी नि मसिनो एकमै बनाउनु त हो त टुप्पो टुप्पो।
भुइँ माथि पुरानो उस हुन्छ। यो के हो त यो? त्यही त हुन्छ पागल, म त काट्ने होइन यार।
ए यो त छ्या।
यो त काट्ने होइन, पछाडि मैले बिगारेको कपाल यस्तो साइकल आने कपाल पर्दैन यार। आऊ यहाँ तिमी फाल्नु नचलाउने यार, यो तलको फाल्ने होइन कि मैले केटारी जस्तो अझ मासला पागल भन्नु भन्नु फाल्ने होइन फाल्ने होइन भन्नु। ल यहाँ आएर मलाई कुन फाल्ने हो?
अनि यस्तो कहाँ फाल्न आउँछ त मलाई?
त्यही बिगाएर यार, बेकार यहाँको त्यसै फालिदियो यार। हेर न यस्तो फालियो
साथी कस्तो कट काट्ने अरे पछाडि फर्क त।
कस्तो बिग्रियो कहाँ बिग्रियो?
त्यही यस्ता केटाहरू भयो म तिमीहरूसँग फाल्दैन, म समीरमा जान्छु। यहाँ उसिर त फुटेको छ त्यहाँ नआछ न मुला फुटेको त्यहाँ।
अर्को अर्को यो होइन, कहाँ केही नि भएको छैन।
छोडिदियो छोडिदियो। होइन यार, यहाँ अब त्यति यति मिलाएर फाल न।
मिलाउ मिलाउ त्यो मिलाउ साथी, केही भएकै छैन।
कलर लाउने अन्त कपालमा यति हो उसहरू चाहिँ मैले जानु
कस्तो कलर लान त्यो पहेँलो?
मुला कस्तो कलर लाउने
ओफ टाउको दुख्छ है क्या।
हल्का छिटो काट यार।
तिम्रो कटभन्दा बेग्लै कट भइसक्यो, कटभन्दा अर्कै काटिसक्यो।
यी माछालाई पागलहरू
अಯ್यो तिमीले भनेको त म यहाँ हेर त, यहाँ
त्यही त यो मैले यहाँ अघि यो मिलाउँ
मासु तिम्रो कपाल कटाइदिए यस्तो छ यो, यति मात्रै काट्ने छ, रतनले सुरु यहाँबाट गरेछ।
ए त्यो त्यसो भिडियो बनाऊ, त्यसो भिडियो बनाऊ।
हाँस्दा हाँस्दा मेरो टाउको।
तल त्यो खिच्न के ए
होइन खै तिमीले कस्तो काट्ने भनेको अरे कपाल? तिमीले कस्तो काट्ने?
छडा देखेर त्यो नदिया भोलि टोपी लाएर हिँड्न पाराउला मलाई यार।
कट हेर न, यहाँ कट अरे साथीको पुरी काट्ने
काट्ने कट यस्तो, मैले उसको कपाल यस्तो काटिदिएँ।
केही छैन। एनिवे।
अनि कपाल काट्दैछ तिमीलाई खाना खानुपर्छ, खता खाना खानु हजार भयो तिमीलाई?
होइन
को खाना आउनुभयो तपाईँ? अनि कि खाना मान्छे अलिकति त चेन्ज भयो न सम्झिएर। अर्कोको पालि त्यहाँ हेर न, त्यहाँ अर्कोको पालि हेर त्यहाँ लास्टै मजा, लास्टै मजा। उयोलाई नि उठाउने हो यो लुवालाई बोइज होस्टेल जस्तै भयो हाम्रो घर। ए कपाल काट्दै उसले हान्दैछ फेरि। आमा हिरो रहेछ कि सम्झि त। भात पनि कति खाएको, कोक र मासु भात यही हुन्छ कि। देखिन त चिटिक्क देख्यो होला नि। अब पैसा बचिहाल्यो मेरो यति काटेपछि। कति कति बाँच्यो? 2500 रुपियाँ बाँच्यो नि त। काट्न पनि पाटाक पुटुक पाटाक पुटुक दामी काटिदिने कि चाटाक टुटुक पारेर हेर्नु न, टक्क एक लट गरेर हेर्नु। सफलता एउटा इमोसन हो भने असफलता एउटा शिक्षा हो के। असफलता पाउनु जति शिक्षित कोही पनि हुँदैन। उसँग यति असफलताको सिँढीहरू चढेर उसले सफलताको सिँढी भन्दा नि माथि पार गरिसकेका हुन्छ। भलै उसँग डकुमेन्ट्री नहोला र डकुमेन्ट नहोला, सर्टिफिकेट हातमा नपर्ला, तर सफलता भन्दा असफलताका सिँढीहरू चढिसकेका मान्छेहरूसँगको जति शिक्षा अरूसँग हुँदैन के। बुझ्नु भएन मैले भन्न खोजेको के हो?
असफल हुनु पनि एउटा आफैमा गर्वको कुरा हो कि मसँग अनुभव छ, अनुभव नै सफलता हो। सफलता पाएपछि नि काम गरेर अनुभव बटुल्ने हो। हामी यति पटक असफल भइसक्यो कि हामीसँग सफलताका महान सिँढी चढेका मान्छेहरू पनि झुक्न आउँछन्। बास केपी ओली बन्ने सिम्टम्स त देखियो, तर बानी बेहोरा जीवी राई जस्तो चोर्नी ठग्नी लुट्ने। बास सिलिङ लाइफ होइन साथीभाइहरू। जीविता राई हुनुहुन्थ्यो क्या त गाडीमा? लिटरली म भगवान्सँग प्रार्थना गर्न आएँ कि सहकारी ठक्का पकडुन्, जल्दी नै पक्राउ परुन्, निर्मला बहिनीले न्याय पाउन्। अब पहिला त गृहमन्त्रीले सबैभन्दा अगाडि त्यही काम गर्छु भन्नुभएको थियो, अहिले संसदमा झगडा गरेर बस्नु भएको छ। मेरो गौतम भगवान्सँग प्रार्थना छ कि हाम्रो देशको भूमिमा जन्मेर हजुरले महानता त गरी नै दिनुभयो, तर अब एकजनालाई पक्राउ पार्नु पर्छ गुरु, यसो समातेर ट्याक्करलाई काठमाडौँमा झारिदिनु पऱ्यो उसलाई। सकिन्छ? सकिन्छ नि? मलाई केही पनि चाहिन्न त्यस्तो, उहाँहरू हुनुहुन्छ भए पुग्छ मलाई। तपाईँले त्यति गरिदिनु है। चोर दोषीहरूलाई ठहर गर्नु पऱ्यो कि गुरुजी, भएन, देशले अशान्ति पायो। हेर्नुहोस् त, तपाईँ जस्तो महान मान्छे हाम्रो भूमिमा जन्म लिएपछि हाम्रो देश कति शान्त थियो। आज संसारलाई चिनाउनु भयो, संसारको कुनामा गएर आफू मूर्ति चाहिँ अडिएर बस्नुभयो, अनि हाम्रो देश हेर्नु त, तपाईँले यसरी छोड्नु मिल्छ हाम्रो देशलाई? न राजा महाराजा छन् हाम्रो देशमा, तपाईँहरू हुँदा त शान्ति थियो नि त। शिक्षा फैलाउनु भएको थियो, तपाईँको पुस्तकले गर्न नसकेको काम तपाईँको छायाले गर्थ्यो। ल न, तपाईँको शरण परेको छु। यसो देश नेपाललाई पनि अब बिर्सिनु भयो कि च्वाट्टै छोडेर बसिसक्नु भयो थाहा छैन, तर अशान्ति भयो कि देशमा, साह्रै अशान्ति भयो। झै झगडा, तानाशाही, हिटलर भयो, कहिले के भत्क्या छ, कहिले के भत्क्या छ। भूकम्प हाम्रै देशमा, गरिबी हाम्रै देशमा, संसारको प्रदूषण सिटी हाम्रै देशमा, एसियाकै सबैभन्दा गरिब देश हाम्रै देश। तपाईँले त बुझ्नुपर्ने कुरा हो नि त यो, तपाईँले नबुझेर कसले बुझ्छ? जान्छु अहिलेलाई। जय श्री राम, राधे राधे। भन्न त भनेपछि के हुन्छ भन्नुभएको छ, अहिले एकछिनमा के भन्नुहुन्छ? भोलि आउँछु प्रभु, आजलाई गएँ है। यस्तै रहेछ जीवन। कृष्ण भगवान्ले कि गौतम भगवान्ले कसले भन्नुभएको मैले पनि सुनेको, हाफ नलेज is danger होइन, उहाँले नै हो क्या। मन मिल्छ भने साथी बनाउने, चित्र मिल्छ भने मित्र बनाउने, गुण मिल्छ भने गुरु बनाउने, केही पनि मिल्दैन भने एक्लै रमाउने। Just like for me. Thank you so much for your time. अनि हजुरहरूलाई आजको नेसनल टेलिभिजन कस्तो लाग्यो? अब आज अलिकति कपाल सपाल कटिङ भयो। भोलि शुक्रबार, पर्सि शुक्रबार एउटा हामीहरू स्टोरी निकाल्दैछौँ। इन्फर्मेटिभ कुरा चाहिँ के छ भने तपाईँहरूलाई यो सहर हेर्दाखेरि रङ्ग लाग्दो हो होइन। हुन त अब सबैजना अस्ट्रेलिया, कतार, दुबई, मलेसिया सबै ठाउँ विश्व घुमेका मान्छेहरू पनि हुनुहुन्छ। अब यो हेर्दा रङ्ग त लाग्दैन होला, तर दुई चारजना साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले मलाई नाके कस्तो छ, के छ जापानको प्रोसेस भनिरहनुहुन्छ, मलाई सोध्नै पर्दैन कि केही पनि। जस्ट चिलमा आउनुहोस्, आफ्नै काम गर्नुहोस्, आफ्नै रमाउनुहोस् है, हाँसी खुसी रहनुहोस्, त्यसमा केही दुर्लभता नै छैन। इन्जोय गर्नु तपाईँहरू, टेन्सन चिन्ता लिनु पर्दैन। मैले चाहिँ के भन्न चाहन्छु भने नआत्तिनुहोस् बस है, नआत्तिनुहोस्। And thank you so much for watching everyone, thank you so much for watching and don't forget to like, comment, share, subscribe, hit the bell icon र नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला र भिडियोलाई सक्दो सपोर्ट गर्नु होला। हाँसिरहेको गयो पैसा जाँदैन, हजुर पनि काटिँदैन है, नेटले पैसा पनि काट्दैन। सो सपोर्ट गर्नु होला, किप सपोर्टिङ एभ्री वान। काठका घरहरू ठुला ठुला बन्छन्, भूकम्पले घर जाँदैन। एउटा इन्फर्मेटिभ कुराहरू पनि लिएर आउँदैछु, स्टोरी टेलिङहरू गर्दैछु तपाईँहरूको लागि चाहिँ मैले एउटा शुक्रबार लिएर आउँछु होला। शुक्रबार पनि छिटै नै हो, अब भोलि पर्सि भनौँ न। सुत्नुभन्दा अगाडि एउटा कुरो याद आयो, दिउँसोको अलिकति नाटक हो, हल्का रमाइलोको लागि मात्रै गरे हामीले, त्यो एउटा यत्तिकै जिस्किनलाई साथीभाइ बिच यादगार पनि हुन्छ, मेमोरेबल मुमेन्ट पनि हुन्छ भनेर गरे हो। त्यस्तो त्यो हजुरहरूलाई टोच पुऱ्याउने खालको मैले डिसरेस्पेक्ट त्यस्तो चाहिँ केही पनि होइन, मनमा नलिदिनु होला। त्यसको लागि चाहिँ केही गल्ती भएमा माफी पनि चाहन्छु। तर त्यो चाहिँ हामीहरू यत्तिकै रमाइलो खुसखुस खुस सम्झीले सिकाएको पनि सुनिरहनु भएको थियो है तपाईँहरूले।